प्राणी छ अनि यो प्राणी चाहिँ मानिसहरूभन्दा विकसित छ। अब हामीले पृथ्वीलाई चाहिँ अघिल्लो चरणमा विकास गराउनु भनेदेखिलाई चाहिँ यो प्राणीहरूसँग मिलेर हामीले काम गर्नुपर्छ भनिकन वैज्ञानिकहरूले भन्यो। नासा वैज्ञानिकहरूले भन्दैछ यो प्राणी, अब त्यो प्राणीलाई चाहिँ अबको 20 वर्षभित्रमा खोजेर निकाल्छु भनेको छ उनीहरूले। अनि उनीहरूले भन्दै थियो युएफओ चाहिँ लस एन्जलसको त्यहाँनिर समय उहाँ जानुहुन्छ आउने दिनमा, लस एन्जलसको त्यहाँनिर एउटा समुद्रको फेद सतह मुनि चाहिँ जब समुद्रको फेददेखि उँधो चाहिँ एउटा ठुलो सहर छ भनिकन भन्यो उनीहरूले वैज्ञानिकहरूले। यो मनगढन्त कुरा भनेको होइन नि, वैज्ञानिकले फेरि न्युजमा दिएको फेक कुरा होइन नि, खुद वैज्ञानिकले भन्दैछ। वैज्ञानिकले फोटो दिएर उनीहरूले भन्दैछ यो मुनि चाहिँ एउटा यो लस एन्जलको त्यो एन्जलसमा मात्रै 5000 पल्ट युएफओ देखेको छ, 5000 पल्ट युएफओ देखेको छ। फौजहरूले 61 को वारमा, सिभिल वारमा, अमेरिका र अमेरिकाको सिभिल वारको टाइममा पनि फौजीहरूले युएफओ भेटाएको छ। अनि दुईजना फौजीले भेट्दाखेरि एकजना फौजीले चाहिँ छुँदाखेरि चाहिँ 01 नम्बर उसको दिमागमा छापिएको छ। अनि त्यस कारणले गर्दा उसले त्यो कुरोहरू पछाडि फ्लास गरेको छ, उसले किताबमा लेखेर राखेको छ यो कुराहरू। अनि युएफओ अनि त्यो भित्रको प्राणीहरू छ भनिकन भन्दैछ। उनीहरूले भन्दै थिए, यता बाइबलबाट मैले चाल पाएँ। त्यो वैज्ञानिक भन्दा आफूलाई मैले गर्व महसुस गरेँ, म त्यति पढेको मान्छेले यसलाई भन्दा पहिला थाहा छ। किनकि फिलिपी 2:9 र 10 मलाई, 10 र 11 मलाई याद भयो, स्वर्गमा पृथ्वी माथि भएको र पृथ्वी मुनि भएको प्राणी भनेर बाइबलमा अगाडिबाटै लेखेको छ। अहिले भर्खर पो यो मुनि प्राणी छ भनेर वैज्ञानिकले पत्याउनुहुँदैछ। मेरो बाइबलले, मेरो परमेश्वरले अगाडिबाट नै म जस्तो क्षुद्र मान्छेलाई त्यसको जानकारी दिनुभएको थियो यो मुनि प्राणी छ भनिकन। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनको निम्ति ताली लगाउन। अहिले पो वैज्ञानिकहरूले कुरा गर्दैछ। 73% वैज्ञानिकहरूले येशूमाथि विश्वास गर्छन्। नठान्नुहोस् कि वैज्ञानिकहरूले ईश्वरमाथि विश्वास गर्दैन भनेर। 73% नासाको वैज्ञानिकहरूले नासाको ल्याबोरेटोरीमा चाहिँ बाइबल राखिएको छ। अगर कुनै कुरोको समाधान उनीहरूमा हुँदैन भनेदेखि बाइबल खोलेर पढ्छन् उनीहरूले, बाइबल खोलेर पढ्छ। बाइबल चाहिँ त्यो पुस्तकहरू पनि महापुस्तक हो, किनकि बाइबल परमेश्वर हुनुहुन्छ, बाइबल परमेश्वर हो। त्यहाँनिर बाइबल राखिएको छ उनीहरूको ल्याबोरेटोरीमा। जब कुनै कुरोको रिसर्चमा उनीहरूले समाधान पाउँदैन तब उनीहरूले बाइबल खोलेर पढ्दछ। त्यस कारणले गर्दा साइन्टिस्टहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछ। नुहाको जाँचको बारेमा पनि तिनीहरूले भन्दै थियो। अनि यो चाहिँ सत्य घटेको, बाइबलमा लेखेको कुरा चाहिँ सत्य रहेछ भनिकन चाहिँ वैज्ञानिकले भनेको। अस्ति ताली लगाउँदा बाइबलमा लेखेको कुरा चाहिँ सत्य रहेछ भनिकन वैज्ञानिकले भन्दै थियो। त्यति बेला म त राति हुँदो होस् कि म खेदो लाएर पनि त्यो प्रोग्राम मैले हेर्थेँ, किनकि मलाई जानकारी बटुल्नु छ। मैले कति रेकर्ड गर्छु, कति लेख्नु म सुरु गर्छु। अनि अब एलियन्सहरू जुनमा निल आर्मस्ट्रोङ भन्ने व्यक्तिहरू गयो होइन, निल आर्मस्ट्रोङ भन्ने जुनमा गयो। उनीहरू 1800 शताब्दीको 1900मा जुनमा जाँदाखेरि चाहिँ अमेरिकाको नासाको वैज्ञानिकहरू चाहिँ जुनमा वैज्ञानिकहरूसँग उनीहरूको साँठगाँठ, एलियनसँग, एलियन भनेको चाहिँ प्राचीन परग्रही है, अर्को ग्रहमा भएको मान्छे, मान्छे नै होइन, अर्को ग्रहमा भएको एउटा विकसित एउटा मानव हो, अनि एउटा प्राणी हो, मानव होइन प्राणी हो। त्यो बारेमा भन्दा जुनमा चाहिँ उनीहरूले एउटा एलियन्सलाई देखेको रहेछ। अनि त्यो एलियन्सलाई उनीहरूले भेटेर आएको थियो, तर पृथ्वीमा आएर अमेरिकाले लुकायो भन्ने ब्लेम छ। त्यो चाहिँ इङ्ल्यान्डको ग्यारी मेक्लेन भन्ने एकजना वैज्ञानिक छ। ग्यारी मेक्लेन भन्नेले चाहिँ अमेरिकाको नासाको सिक्रेट फाइललाई फ्लास गरिदियो। सिक्रेट फाइलमा चाहिँ उनीहरूको के अरे एलियनसँग साँठगाँठ भएर काम गरेको प्रमाण उसले बताइदिएको छ। अनि अमेरिकाको सरकारले 40 लाख डलर उसलाई 30 वर्ष जेल र 40 लाख डलरको जुर्माना तोकेको छ ग्यारी मेक्लेनलाई। त्यसले किन यहाँ कुराको फ्लास गरिस् भनेर ह्याक गरेर उसले के अरे ह्याक गरेर उसले त्यो कुरो उसले त्यहाँनिर फ्लास गरिदिएको छ। त्यस कारणले गर्दा अब यो दुनियाँ कहाँ पुग्दैछ भन्ने कुराहरूको बारेमा तपाईँ र मैले जानकारी लिएर अगाडि बढ्नु जरुरी छ। अब ऱ्याप्चरको टाइममा धेरै व्यक्ति उठाइन्छ। अब मेक्सिकोबाट कैयौँजना व्यक्तिहरू हराइसकेको छ, अनि भैँसीहरू हरायो, गाईहरू हरायो, विभिन्न प्रकारको कुराहरू हराए। अब यो चाहिँ एलियन्सहरूले लगेको कुराहरू बताउँदैछ, युएफआर लगेको कुराहरू आउँदैछ। अनि यिनीहरू चाहिँ मानिसभन्दा धेरै विकसित भन्दैछ। अब मैले एलियन्सलाई हेर्दाखेरि चाहिँ टोटली शैतान जस्तै रहेछ। फेरि अबको 20 वर्षभित्रमा अब अलिकति यहाँ कुरा बताउँ, जस्तो ऱ्याप्चर सकियो नि तब चाहिँ आखिरको 7 वर्ष सुरु हुन्छ पृथ्वीमा। 7 वर्षको अवधिकाल सुरु हुन्छ। प्रकाश व्याख्या 6:2 तपाईँले पढ्नुभयो भने पढ्नुहोस् त, प्रकाश व्याख्या 6:2।
अनि मैले एउटा सेतो घोडा देखेँ।
अनि मैले एउटा सेतो घोडालाई देखेँ,
त्यसमाथि
त्यसमाथि सवार हुनेसँग एउटा धनु थियो,
त्यसलाई एउटा मुकुट दिइयो,
त्यसलाई एउटा मुकुट दिइयो,
अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो।
अनि त्यो विजय भएर विजय गर्नलाई निस्क्यो। प्रकाशित वाक्य 6:2 एउटा सेतो घोडामा एकजना व्यक्ति चढेर कान चाहिँ बोकेको छैन, धनु मात्रै यसरी बोकेर आउँदै गरेको देख्दछ। अब यो व्यक्ति को बारेमा तपाईँलाई मैले भन्दैछु। ऱ्याप्चर भएपछि सारा दुनियाँमा इमर्जेन्सी सुरु हुन्छ, सबै जग्गा। अब एउटै घरमा एकजना लगिन्छ, अर्को छोडिन्छ। एउटा गीत पनि छ नि, दुई मिल्ने आमाहरू खेतमा काम गरिरहेका थिए, एकजना लगियो अर्को चाहिँ छोडिएर धुरु धुरु रुन लागे भनेर एउटा गीत पनि बनायो। अति मिठो गीत छ, आजकल गाउनै छोड्यो, ऱ्याप्चर विश्वास भएको गाउँथ्यो। अनि यस्तो प्रकारको कुराहरू भइरहेको छ। अनि त्यो गीतहरू यति राम्रो छ, धेरैजना एउटै परिवारमा बाबु उठाइन्छ, आमा र छोरा छोडिएर त्यहाँनिर धुरु धुरु रुनु सुरु हुन्छ। अनि छोरा उठाइन्छ, नानीहरू उठाइन्छ, आमा र बाबु रोएर बिछोडको त्यो व्यथामा रोएर उनीहरू त्यहाँनिर पानी पानी बन्नुपर्छ। अनि पत्नी उठाइन्छ, पति चाहिँ उठाइँदैन, अनि विलाप गरेर रुनुपर्ने दिनहरू आइलाग्छ। अनि सारा संसारबाट हजारौँ र लाखौँ मानिसहरूको एकै टाइममा विलुप्त हुन्छ। आँखाको एक निमेष भनेको छ नि त, सारा संसारमा त के भयो, एक पछि अर्को रिपोर्ट दिन थानातिर पुग्छ मान्छे। अनि मेरो फल्ना हरायो, मेरो बाउ हरायो, मेरो बहिनी हरायो, मेरो छोरा हरायो, मेरो छोरी हरायो, मेरो आमा हरायो, मेरो दाजु, मेरो बाबु हरायो भन्दै एक पछि अर्को रिपोर्ट थानामा पुग्न सुरु हुन्छ। अनि सारा संसारमा हाई अलर्टमा संसार राखिन्छ। अनि इमर्जेन्सी चारैतिर लागू भन्छ। अनि त्यहाँनिर सायद धेरै प्रकारको के अरे 144 धारा भन्छ, उता इन्डियामा त 144 धारा त्यति बेला लगाइन्छ। अनि त्यहाँनिर सबैतिर खोज्नलाई मान्छे सुरु हुन्छ, चारैतिर फ्लाइटहरू कुद्नु सुरु हुन्छ, खोज्छ। त्यो मैले कल्पना गरेर भन्दैछु। अनि चारैतिर खोजेर रुवाबासी सारा संसारबाट एउटा ठुलो चित्कारको आवाज माथितिर जानेछ। सायद माथिबाट फ्लाइटबाट सुन्ने व्यक्तिले सुन्न सक्छ त्यति बेला। आज सारा संसारको मान्छे त्यति बेला रोइरहेको हुन्छ, किनकि त्यहाँनिर मान्छेमा संसारबाट अनेकौँ मान्छेहरूको विलुप्त भएर गएको हुन्छ। त्यति बेला सरकार ढल्न सुरु हुन्छ। अमेरिका आफ्नो सरकारबाट ढलेको हुन्छ, इन्डिया आफ्नो सरकार ढलेको हुन्छ, मलेसियाको आफ्नो सरकार ढलेको हुन्छ, नेपाल आफ्नो सरकार ढलेको हुन्छ। कसैले पनि आफ्नो देश चलाउन सक्ने क्षमता हुँदैन। जे देश लथालिँदै हुन्छ, आफ्नो परिवारको बाउ नभएको कारणले गर्दा घर परिवार लाछप्रै लतारपतर हुन्छ, कमाउने मान्छे हुँदैन, घरमा हकडक गर्ने मान्छे हुँदैन, आमा नभएको कारणले गर्दा भाल्डा मुल्नु काको नानीहरूको त्यहाँनिर बिजोग भएर बसेको हुन्छ। कुनै परिवारमा पनि शान्ति हुँदैन, कुनै परिवारमा पनि शान्ति हुँदैन, कुनै देशमा पनि शान्ति हुँदैन, सारा संसारमा अशान्ति हुन्छ। अशान्ति हुनुको मूल कारण चाहिँ ऱ्याप्चरको दिनमा नै पवित्र आत्मा पनि पृथ्वीबाट उठाएको हुन्छ। अहिलेसम्ममा पृथ्वीमा शान्ति छ, यतिको यति डिसिप्लिन छ अनि किनकि पवित्र आत्माले हामीलाई डिसिप्लिनमा बस्न सिकाउनु भएको छ। तर जुन दिन पवित्र आत्माले पृथ्वीलाई छोडेर जान्छ, शैतानको डुनामाइट पावर फेरि पनि फर्केर आउनेछ। शैतान चाहिँ बडो शक्तिशाली रूपमा पृथ्वीमा आउनेछ अनि त्यसको सबै हकडक त्यसले सुरु गर्नेछ। मान्छे कोही पनि डिसिप्लिनमा बस्न सक्दैन। त्यहाँदेखि कोही पनि मान्छे डिसिप्लिन, एकअर्कालाई प्रेम भन्ने कुरा, श्रद्धा भन्ने कुरा त्यति बेला हराएर जान्छ अनि मान्छे त्राही त्राही भएको छ। त्यसै कारण यति गरिबी हुन्छ, भोक भोकले मान्छे मर्न सुरु हुन्छ, रूढीले मान्छे मर्न सुरु हुन्छ, यहाँ परिवार मरेकोले सडिएकोले अर्को परिवारको मान्छे मर्न सुरु हुन्छ। चारैतिर दुःखै दुःख, दुःखै दुःख, आँसु आँसु, खुनको आँसु मान्छेले रुनु सुरु गर्नेछ त्यति बेलाको टाइममा। अनि त्यस्तो टाइमको निम्ति संसारमा भएको आर्थिक मन्दी, आज नेपालमा आर्थिक मन्दी छ, अमेरिकामा आर्थिक मन्दी छ, सारा संसार गरिबीमा, अमेरिका डुबिरहेको छ ऋणमा, प्रत्येक दिन प्रत्येक दिन मानिसहरू ऋणमा डुब्दैछ, गरिबी आउँदैछ। थाहा छ अनिकाल लागेको छ छैन अहिले? छ कहिले अनिकाल लागेको भए हिजो हामीले उक्त गरी यति मासु कसरी खाएको? आफै पस्किने गएर मैले चिकन यत्रो खाइथेँ, माछा यत्रो, भित्र एउटा डोलै चिकन र डोलै माछा छ भित्र। खानु खाएँ, नखानु फ्याँकिदिएँ। कसरी अनिकाल? अघि तपाईँले कति खानुभयो? तपाईँ पेटीको घर बढाउँदै खानुभयो होला। हेर्नुहोस्, अनिकाल चाहिँ सन् 1975 सालदेखि पृथ्वीमा विश्वव्यापी अनिकाल सुरु भएको छ। वर्ल्ड फुड अर्गनाइजेसनको आँकडा अनुसार विश्व खाद्य विभागको आँकडा अनुसार 1975 सालदेखि विश्वव्यापी अनिकाल सुरु भयो। हामी त छट्टु र चलाक भएर खाँदैछौँ। प्रत्येक दिन नानी, प्रत्येक वर्ष नि, प्रत्येक वर्ष नानीहरू मध्ये 40 करोड भोकले मर्छ। तपाईँलाई थाहै छैन, 40 करोड नानीहरू चाहिँ भोकले प्रत्येक वर्ष मर्छ।
मर्छ, मृत्यु हुन्छ भोकको कारणले, भात खानु नपाए। अफ्रिकातिर हेर्नुहोस् त, कुपोषण भएर यत्रो भित्रो यत्रो टाउको, आँखा यत्रो यत्रो, खुट्टा यत्रो, भुँडी यत्रो भएको नानी देख्नु भएको छ, खानु नपाएर। इन्डियाको कयौँ स्टेटहरूमा अहिले पनि खानु नपाएर गोबर खाएर नानीहरू बाँच्दैछ। यो 1975 सालदेखि यो अनिकाल आएको चाहिँ के कारणले गर्दा भन्छ, ए आदम तेरो कारणले गर्दा भूमि श्रापित भएको छ, तेरो कारणले अब सिउडी र काँडाहरू उमार्नेछ तेरो निम्ति, यसले भनेको छ। युरिया लायो आर्टिफिसियल, वैज्ञानिकहरूले आज आर्टिफिसियल मल निकाल्यो तैपनि अहिले खाद्य पदार्थ पुग्न छोड्यो। अब दिन प्रतिदिन खाद्य पदार्थ हराएर जान्छ। अब इन्जेक्सन सिस्टम आउँछ है प्रियहरू। अब आउने दिनमा तपाईँले खानु पर्दैन, किनकि माथि जुनमा जाँदाखेरि मान्छेले भात तुन पकायो कसरी गयो, इन्जेक्सन हान्दै गयो होइन। अब यही जमाना आउँछ, रासन कार्ड बोकेर त तपाईँ त दोकानमा गएर इन्जेक्सन पो लिएर आउनुपर्ने हुन्छ, चामल पाउँदैन त्यहाँनिर रासन गोदाममा गएर। अहिले हेर्नुहोस् त, खाद्य पदार्थ पुगाउन नसकेको कारणले गर्दा एउटा सानो लौका हुन्छ चिचिला बेलुका अक्सिटोसिन भन्ने इन्जेक्सन पाउँछ। त्यो अक्सिटोसिन इन्जेक्सन च्यास्स लगाइदिन्छ, भोलिपल्ट यत्रो लौका भइरहेको हुन्छ बिहान। अनि त्यही लौका बोकेर आमामा हेर्नु नि 2.5 किलो रहेछ कि मजाले खानु पायो, साह्रै पेटको लागि राम्रो अरे नि लौका। अक्सिटोसिन इन्जेक्सन खाएर बसेको छ, क्यान्सर किन हुँदैन? त्यहाँदेखि अल्सर, क्यान्सर, अनि के के भयो, फिस्टुला के के भयो आउँछ मान्छेलाई, हो कि होइन? विभिन्न प्रकारको बिमार। आज किन भन्दाखेरि अब हेर्नुहोस् है, यो अक्सिटोसिन इन्जेक्सन सही हो हामीलाई, हाम्रो शरीरको निम्ति हानिकारक हो कि होइन? तर सरकारले किन बन्द नगरेको त? यो अक्सिटोसिन इन्जेक्सन बनाउनु लगाउनु लाउने सरकार हो, किनभने उनीहरूलाई थाहा छ अब खाद्य पदार्थ पुर्याउनु सक्दैन, त्यस कारणले गर्दा अब सत्तामा बसिहालेको छु, खाद्य पदार्थ पुर्याउनु सुबुरा डुप्लिकेट काम गर अनि पाला मानिसहरू। तब त आयु घट्दै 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 930 वर्षहरू बाँच्थ्यो अब्राहम, अहिले हेर्दा 60 वर्ष पुग्दा फेरि 40 वर्षमा खोकेर हेरौँ त, अहिले 40 वर्षमा खोकेर डोको जस्तो जिन्दगी लिएर हिँडिरहेको छ। अब सबै त इन्जेक्सन खाएर हिँडिरहेको छ। एकपल्ट रोपेको धान तिनपल्ट फलाउँछ। अब के गर्नु त, एकपल्ट फ्याँकिदियो भने बडो ठुलो क्षति चाहिँ त्यत्रो 7 बिलियन छ वर्ल्डको पपुलेसन। 7 बिलियन मान्छेले प्रत्येक दिन कति चामल खान्छ होला? हामीले मात्रै अहिलेसम्म कति नुन कति चामल खाए तपाईँले पनि आफूलाई धिक्कार्नुहुन्छ, धरतीको बोझ मात्रै हुन्छ। 30 क्विन्टल जस्तो चामल खाएर बसिसकेको छ अहिलेसम्म, 100 क्विन्टल जस्तो चामल मात्रै खाएर पचाएर बसेको। प्रत्येक दिन मान्छेहरू भोकले मराएको छ विश्वव्यापी। यो चाहिँ परमेश्वरको वचनको कुरा। अनिकाल हुनेछ वचन मत्ती 24 लेखेको छैन। अनिकाल त 1975 सालदेखि विश्वव्यापी अनिकाल सुरु भएको छ। खाद्य पदार्थ पुग्दैन अब मान्छेलाई। त्यस्तो अवस्थामा त्यसै कारणले गर्दाखेरि चाहिँ युरोपको बेल्जियममा चाहिँ एउटा कमिटी उनीहरूले गठन गरेको छ, जसलाई चाहिँ युरोपियन कमन मार्केट भन्छ। युरोपियन कमन मार्केट चाहिँ 1957 सालमा युरोपियन कमन मार्केटको स्थापना भयो 1957 सालमा, जसमा चाहिँ अहिले 25-26 वटा देशहरू छ युरोपियन कन्ट्रीको, जसले चाहिँ युरो चलाउँछ, युरो पैसा चलाउँछ। युरो डलरदेखि सेकेन्डमा युरो पैसाको भ्यालु छ, युरो पैसा चलाउँछ युरोपियन। यिनीहरूको चाहिँ धारणा चाहिँ के छ भनेदेखिलाई हामी सबै देशले एउटै एउटै कोइन चलाउँ भन्ने युरोपियन कमन मार्केटमा। जस्तै इन्डिया, मलेसिया, नेपाल मिलेर एउटै कोइन चलाउँ, पाकिस्तान, बङ्गलादेश सबै मिलेर एउटै कोइन चलाउँ भने जस्तै हाम्रो एउटा साझा मन्डी हामीले तयार गरौँ भनेर चाहिँ युरोपियन कमन मार्केट 1957 सालमा खोलिएको। यो 1957 सालमा यो युरोपियन कमन मार्केट चाहिँ पुरा सेटानिक छ, पुरा डरलाग्दो सेटानिक छ, शैतानको कन्सपिरेसी थ्रु कन्सपिरेसी यो युरोपियन कमन मार्केट आएको छ। अनि लगभग लगभग एन्टिक्राइस्ट आउने बाटोहरू पनि अब खोलिएको छ युरोपियन कमन मार्केटको कारणले गर्दाखेरि चाहिँ। अब यहाँ के छ भनेदेखिलाई चाहिँ यसको पहिलो सेक्रेटरी चाहिँ डाक्टर हेनरी स्पार्क भन्ने व्यक्ति थियो। डाक्टर हेनरी स्पार्क भन्ने व्यक्ति थियो यसको सेक्रेटरी, युरोपियन कमन मार्केटको सेक्रेटरी, जसले चाहिँ एउटा स्टेटमेन्ट दिएको छ। त्यो स्टेटमेन्ट चाहिँ यस्तो छ, अहिले वर्तमान कालको पृथ्वीको जुन चाहिँ मन्दी र खाद्य पदार्थ र आर्थिक अवस्थाको एउटा कमजोरी छ, अहिले यस अवस्थादेखि हामीलाई बचाउनको निम्ति यदि कोही व्यक्ति आयो भनेदेखि हामी त्यसलाई स्वीकार गर्छौँ, चाहे त्यो व्यक्ति शैतान होस् चाहे त्यो व्यक्ति मान्छे होस् भनेको छ। युरोपियन कमन मार्केटको सेक्रेटरी डाक्टर हेनरी स्पार्क भन्ने व्यक्तिले शैतान आए पनि हामी स्वीकार गर्छौँ अनि मान्छे आए पनि हामी स्वीकार गर्छौँ भनेको छ। भन्नुको मतलब चाहिँ त्यो मान्छेले पृथ्वीमा अब केलाई निम्त्याउँदैछ, welcome गर्दैछ? शैतानलाई। आज मान्छेहरू रेडी छ शैतानलाई पुज्नु पनि, यदि उसको आवश्यकता पुरा गरिदिन्छ भनेदेखिलाई। तपाईँ र म पनि धेरैचोटि धन कमाउनको निम्ति जे कुरो गर्नु पनि तपाईँ तयार भइरहेको छ। कहीचोटि धनको लालचले गर्दाखेरि जे कुरो गर्नको निम्ति तपाईँ हामी रेडी बनिरहेका छौँ। होसियार, यो डेन्जर हो। अब दुनियाँले चाहिँ शैतानलाई चाहिँ धन सम्पत्तिको निम्ति खातिर अब welcome गर्दैछ। अब यो अशान्ति भइरहेको टाइममा, सारा संसार आज त्राही त्राही र एउटा इमर्जेन्सी लागिरहेको टाइममा एउटा व्यक्ति चाहिँ अघि यहाँनिर उहाँले पढ्नुभयो, यहाँ हाम्रो बहिनीले पढ्नुभयो कि एकजना व्यक्ति चाहिँ सेतो घोडामा चढेर आउँदैछ, प्रकाश वाक्य 6:2 त्यो व्यक्तिले धनु बोकेको छ, काँड बोकेको छैन। अनि त्यो व्यक्ति चाहिँ एन्टी क्राइस्ट हो। त्यो मान्छेले चाहिँ शान्ति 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 भन्दै त्यो मान्छेले पहिलोचोटि विश्वमा आएर युद्ध गर्दैन। त्यो मान्छे यति साह्रो डरलाग्दो इन्टेलेक्चुअल हुन्छ, यति साह्रो ब्रेनी हुन्छ त्यो मान्छे। अनि त्यो मान्छेले सारा संसारलाई, हरेक देशलाई उसले भन्न सुरु गर्छ, तिम्रो देशको समस्या म समाधान गरिदिन्छु, तिमीले मसँग 7 वर्षको निम्ति के गर, एग्रिमेन्ट।